हेलो गाइस, नमस्ते। तपाईँहरू आरामै हुनुहुन्छ होला। म पनि एकदम हजुरको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। अन्त अब आजको दिन कस्तो के भयो भन्ने है, मैले आज गर्नु पर्यो भिडियो भनेको त टाउको दुखेर आज बनाउनु पनि पाइनँ भिडियो है। अन्त साथीहरूसँग ला मलाई साथीहरूले बिर्सिन्छ है, भिडियो मैले हालिनँ भने त मलाई साथीहरूले बिर्सिन्छ भनेर चाहिँ मैले सानो भिडियो बनाउन गइरहेको छु है। र तपाईँहरूलाई कस्तो लाग्छ हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। र कहाँदेखि हेर्नुहुँदैछ त्यो पनि भनिदिनु होला है। मेरो नातिले चाहिँ मेरो जहिले पनि एउटा भिडियो हेर्छ अरे नि त हो, मेरो दिदीको छोराको नानीले चाहिँ जहिले पनि मेरो भिडियो हेर्छ अरे। अन्त मैले तपाईँहरू कहाँदेखि हेर्नुहुँदैछ भनेर भन्दा चाहिँ उसले यसो भन्छ अरे कि हामी त ओछ्यानबाट हेर्दैछु भन्छ अरे है। त्यस्तै अब कतिजनाले है अब ओछ्यानतिरबाट बसेर पनि हेरिदिनु हुँदै होला, कसै घुम्दै है, कसै खाना खाँदै है, अब रमाइलो गर्दै हेरिदिनुहुन्छ होला है। र हाम्रो कति अब साथीहरू है, हाम्रो युट्युबर साथीहरूले कस्तो मजा मजाको भिडियोहरू है बनाएको हुन्छ। म पनि सुतेर नै हेर्छु है, सुतेर बसेर यस्तै हो, खाँदाखेरि मजा लाग्छ। अन्त गेमको हुन्छ है, गेमको पनि मेरो नातिले हेरिदिन्छ है, म खोलिदिइराख्छु। कतिजनाको चाहिँ अब मैले कति चाहिँ कामले गर्दाखेरि त्यस्तै कामहरू हुन्छ, त्यसले गर्दा अन गरिराखेको हुन्छु है। अन्त अन गरेर त्यत्तिकै अनमा राखिदिन्छु, फुल वाच हुन्छ है। त्यहाँदेखि कसैको चाहिँ फेरि कमेन्टै छोड्नु बिर्सिँदा छु, ला भन्छु है, त्यस्तो हुन्छ नि, तपाईँहरूलाई पनि त्यस्तो हुन्छ कि हुँदैन होला है। र लाइक चाहिँ गरिदिइहाल्नुहोस् है ल, लाइक कमेन्ट सेयर चाहिँ गरिदिइहाल्नुहोस् होला है। अन्त हेर्नुहोस् ल के कसो हुन्छ, म अलिकति छोटो मिठो ल अलिकति। यहाँनिर त्यो लसुनहरू है, अब लसुनको पत्ता अलिकति टिप्नुपर्ने छ, किनभने लसुन तुरेछ है। लसुन तुरिँदाखेरि चाहिँ पत्ता पनि अलिकति हाल्दाखेरि सेन्ट त हो भनेर नि, त्यसको लसुनको के भन्छ, कली भन्छ है। यो हेर्नु न, यो के अरे, यो बिट पनि छ है, बिटहरू छ, यो गोड्नुपर्ने रहेछ अब बिटहरूलाई है। अन्त बिटहरूलाई गोड्दाखेरि चाहिँ अब बिटहरू ठुल्ठुलो हुन्छ नि त। अन्त यो लसुन है, लसुन। अन्त यहाँनिर हेर्नु न यो बिटहरू, अब हो यो बिट, यो चाहिँ बिट हो, यो बिट अब फल्छ होइन। यो सागहरू पछि रोपेको सागहरू है, पहिला पहिलाको सागहरू त सागबारीमा यो चाहिँ अब एउटा सानो सानो अब कोठे उयो गरेको नि त यहाँनिर चाहिँ। अन्त त्यहाँदेखिको यस्तो हुन्छ है, लसुनको बोटहरू कतिले देखेको हुँदैन है, र मैले देखाइदिएको। अब धेरैकोमा त थुप्रै थुप्रै छ नि, मैले अरूको है भ्लगतिर हेर्छु, मजा लाग्छ, राम्रो लाग्छ होइन। अन्त यहाँ हेर्नु न, यो के अरे, यो चाहिँ उयो के भन्छ, बिँ है, तपाईँहरूले खानु भएको छ भएको छैन, तितो है, बिँ एकदमै राम्रो हुन्छ यो प्रेसरलाई है। अन्त यो चाहिँ एउटा बोट छ हाम्रोमा है, राम्रो छ। अब जहिले पनि सालैपछि यो भयो फलिरहन्छ, हेर्नु न, टिप्नु नभएर रातो पनि भएर छु।
बिँ फलेको हेर्नु भन्नु।
बिँ फलेको हेर्नुहोस् है।
बिँ तितो हुन्छ, पहिला चिनी हालेर पकाउनु पर्छ भन्नु।
दादाले भनेको बिँ तितो हुन्छ अरे, भनिदिनु न तपाईँले नै।
मिसिरी चिनी हालेर खानु।
मिसिरी चिनी हालेर पकाउनु अरे है, तितो खानु मन नलाग्नेलाई। अन्त यो चाहिँ यो धनियाँ है, यस्तै प्रकारले यहाँनिर चाहिँ हाम्रो घरको यहाँनिर हेर्नु न, यो अम्बक फलेको छैन, यत्रो बोट भइसक्यो है, फलेकै छैन। यो बोट चाहिँ यत्रो भइसक्यो, खै कति बेला कहिले फल्ने भनेर हामी इन्तजारमा बसिरहेको छौँ हो। अन्त यस्तो कोठेबारीहरू हुन्छ नि त, अन्त कोठेबारीतिर चाहिँ अलिअलि सागहरू होइन, त्यो गाजरहरू त्यस्तैहरू रोपिन्छ हो। अन्त अब त्यस्तैहरू हो। अन्त यो केराउको साग तपाईँले खानुभएको छ कि भएको छैन है? कतिले त केराउको साग खानुभएको छैन होला, यस्तो हुन्छ केराउको साग चाहिँ हो। अन्त अब असिनाहरू आयो भने चाहिँ डाङडुङ भुर्कुट पार्छ नि त हो। अन्त धन्न असिना चाहिँ आएको छैन है, असिना आएको छैन। अन्त त्यो पानी चाहिँ हल्का आयो भने त राम्रो हुन्छ, तर असिनाले चाहिँ भुर्कुट बनाउँछ हो। अन्त यस्तै छ, अब के गर्नु, घरिघरि म्युजिक नलागे पनि, केही नलागे पनि कपिराइट लाग्छ र कतिवटा डिलिट गर्नुपर्छ, मलाई बिसौत लाग्छ हो। अन्त वाच टाइम बढाउनुको लागि चाहिँ अब लाइभमा आउनु पनि म अहिले सकेको छुइनँ है, मेरो कतिवटा प्रब्लम छ त्यस्तै, त्यसले गर्दाखेरि अन्त मैले छोटो मात्रै बनाऊँ भनेर त्यत्तिकै है। अन्त ल त गाइस है, अब मैले कम्ती है, किन मैले कम्ती बनाएको भन्दा नि, जति लामो बनायो भने त्यत्तिकै हुन्छ है। अब लामो बनाउँदाखेरि चाहिँ अब यस्तो हुन्छ नि त, डिलिट गर्नुपर्दा कस्तो माया लाग्दो रहेछ कि। अन्त अब कपिराइट लागेपछि त डिलिट गर्नु करै लाग्छ है। त्यसले गर्दाखेरि अब कतिवटा भिडियोहरू मैले कपिराइट गरेँ, दुःख लाग्छ है। अन्त आज चाहिँ मैले आज भिडियो बनाउनु पर्यो। म आज अफिस गएको थिएँ होइन, म बाटोतिरको भिडियोहरू बनाउँछु यस्तो भनेर चाहिँ पुरा मैले सम्झेर बनाएको, तर भएन।
है। मैले बिर्सेछु, टाउको दुख्यो, बिर्सेँ होइन, टाउको बेसी दुख्यो होइन। अन्त मलाई त्यो बात गर्नु पनि मन परेन। अहिले पनि हल्का दुखिरहेछ, तर मैले दबाई खाएको छु है। र चाहिँ अन्त अलिकति त साथीहरूले नबिर्सोस् भनेर है। र माया साथीहरू है, हाम्रो आनन्द सर है, आनन्द तामाङ सर है, उहाँहरूको, अन्त हाम्रो दवा मामा लेख्नुहुन्छ है, उहाँ सरहरूको एकदमै राम्रो, सबै सबैको नै है। अब धेरैको धेरैको अब एकदमै भिडियो राम्रो लाग्छ है। सबै सबै साथीभाइहरूको सबैको नै हेरिदिने गरेको छु। म चाहिँ अरूको नै हेर्छु, किनभने आफ्नो आफ्नो भिडियो हेर्दा पनि वाच टाइम घट्दो रहेछ नि त। पहिला चाहिँ मेरो आफ्नो हेरिबस्थेँ क्या, मलाई मन पर्थ्यो नि त होइन। अब मलाई आफ्नो मान्छेहरूको आफूले गरेको भिडियोहरू हेरिरहन्थेँ र वाच टाइम घट्दो रहेछ। र म अहिले चाहिँ अरूकै हेरिबस्छु है, मजा लाग्छ। र तपाईँको भिडियो फेरि हेर्दै अब यो म अपलोड हुने बित्तिकै हजुरहरूकै भिडियो हेर्नेछु। र जतिले पनि है, जतिले भिडियोहरू बनाउनु हुँदैन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। लाइक, सेयर, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला भन्दै बाई बाई। नेक्स्ट भिडियोमा भेट्ने नै छु। यहाँ हेर्नु न, हातभरि के गरेको छु। Bye bye.